आज तेस्रो चरणको कार्यक्रमको उद्घोषको निम्ति यो कोर सभा जानकारीको निम्ति आयोजना गरेका छौँ। अब भोलिदेखि हाम्रो आन्दोलन पेचिलो बन्दै गइराखेको छ। राज्य सत्ताले निहत्था जनताहरूमाथि गोली ठोकेर ऊ चुपचाप बसेको छ। राज्य सत्ताले कुटपिट गरेर त्यहाँका चेलीहरूलाई हातपात गर्ने स्थितिसम्म पुर्याएर आज राज्य सत्ता चाहिँ एउटा दादागिरीको रूपमा उत्रिएको छ। त्यसको प्रतिरोधको निमित्त भोलिदेखि हाम्रो आन्दोलन अझै आम हडतालको रूपमा घोषणा गरिएको छ। भोलिदेखि कुनै पनि गाडी कुद्नेवाला छैन, मोटरसाइकल कुद्नेवाला छैन, अटोहरू कुद्नेवाला छैनन्, चार पाङ्ग्रे गाडी कुद्नेवाला छैन। शैक्षिक संस्थाहरू ठप्प रहनेछ, पसलहरू पनि ठप्प रहनेछ, उद्योग कारखाना, सरकारी र गैर सरकारी सबै संस्थाहरू हामीले बन्द गर्ने कार्यक्रम घोषणा गरेका छौँ। अघि मैले प्रश्न पार्ने प्रयास गरेँ, यो न्यायोचित आन्दोलनमा, यो महत्त्वपूर्ण आन्दोलनमा, सांस्कृतिक सम्पदालाई संरक्षण र जोगाड गर्ने आन्दोलनमा यदि तपाईँ सचेत नागरिक हो भने भोलिदेखि तपाईँले हामीले सडकमा निस्केर सहयोग गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। यो जनताको हितमा, मानवको हितमा भएको आन्दोलनमा तपाईँले जुनसुकै क्षेत्रबाट पनि सहयोग गर्न सक्नुहुन्छ। वैचारिक हिसाबले, आर्थिक हिसाबले, नैतिक हिसाबले, सांस्कृतिक हिसाबले तपाईँहरूको सहयोगको जरुरत छ। किनभने यो आन्दोलन कुनै एउटा जाति, कुनै एउटा पक्ष र कुनै एउटा वर्गको निमित्त मात्र होइन, सिङ्गो मानव समुदायको निमित्त, मानव समुदायको हितको निमित्त उठिरहेको यो विद्रोह र सङ्घर्षमा तपाईँको सहयोग आवश्यकता छ। त्यसैले सम्पूर्ण महानुभावहरूलाई भोलिदेखिको आन्दोलनमा, राज्य सत्तालाई दबाब दिने आन्दोलनमा, राज्य सत्ताको यो कुकृत्यको प्रतिरोध गर्ने आन्दोलनमा, राज्य सत्ताको यो मोनोपोलीलाई प्रतिरोध गर्ने आन्दोलनमा यहाँहरू सबैको ऐक्यबद्धता होस्। यहाँहरू सबैले हार्दिक अनुरोध गर्न चाहन्छौँ, यो आन्दोलनकारीहरूको यो न्याय चाहने, यो समानता चाहने र मानव अधिकार चाहने यो के अरे पक्षहरूको तर्फबाट यहाँहरू सबैको सहयोगको निम्ति हामी हार्दिक अपेक्षा गर्न चाहन्छौँ र आजसम्म सहयोग गर्नुहुने तपाईँहरू सम्पूर्णप्रति हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र भोलिको आन्दोलनमा यहाँहरूले पुनः पनि सहयोग रहनेछ भन्ने हार्दिक अपेक्षा गर्दै मेरो आफ्नो मन्तव्यलाई यहाँ शेष गर्छु। सेवा र नमस्कार। जय मुकुमलुङ।